भाइ तिम्रो नाम चाहिँ के हो?
मेरो राहुल विक।
तिमी कहाँ बस्छौ यहाँ?
यहाँ पोखरी भन्ज्याङ।
के गर्छौ?
म गीत गाउँछु।
अनि तिम्रो घरमा को को हुनुहुन्छ?
मेरो घरमा हजुरबा हजुरआमा, अङ्कल आन्टी।
अनि मम्मी बुवा चाहिँ हुनुहुन्न? के भएको मम्मी बुवालाई चाहिँ?
मम्मी चाहिँ सानैमै बित्नु भएको, बुवा चाहिँ यतै घरतिरै।
अनि अहिले तिमी कहाँबाट आएको?
म डुम्रेबाट, ए खैरेनीबाट
डुम्रेबाट? खैरेनीबाट? खैरेनी चाहिँ किन गएको?
गीत गाउन।
गीत गाउनलाई? के के गीत आउँछ तिमीलाई?
मलाई आमाको बारेबाट ऱ्यापहरू आउँछ।
ए पहिला आमाको गीत सुनाउ न, कस्तो सुनाउँदो रहेछ।
सानो हुँदा सरर आमालाई छाडियो, ठुलो भैँसी सरर हेलामा परियो, यस्तै रहेछ सरर सौतनी आमा नि आफ्नो आमा सरर नभएसी परानी दिनमा भोका सरर रातमा नि निन छैन आमाको काख सरर मैले पा छैन कति होला सरर म जस्ता रुने रुँदा रुँदै सरर आँसुले मुख धुने साथी अर्को सरर छिछिरा दूर दूर छ त्यसो गर्दा सरर भित्री मन दुखेछ।
अनि के भन्छ अरे, तिम्रो आमा घरमा हुनुहुन्न होइन? आमा त बितिसक्नु भएको होइन भनेको होइन तिमीले? अनि बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
हुनुहुन्छ नि। के बुवाले दोस्रो बिहे गर्नुभएको छ? के आमाले, तिम्रो सौतेनी आमाले चाहिँ के तिमीलाई हेप्ने कुट्ने यताउता गर्नुहुन्छ र?
गर्न त गर्नुहुन्न।
अनि तिमीले गीत मात्रै बनाएको यो चाहिँ?
हजुर।
ए गीतमा मात्रै यसो भने। अनि तिमी चाहिँ यसरी गीत गाउन हिँडिरहेको छौ, तिमी स्कुल पढ्दैनौ?
म पढ्छ अहिले 7मा,
कतिमा पढ्छौ? 7मा पढ्छौ? कुन स्कुलमा पढ्छौ भन त?
दमौली पोखरी भन्ज्याङ जनजाति स्कुल।
ए अनि तिमी भाइ बहिनीहरू चाहिँ कतिजना छौ?
भाइ बहिनी छैन, दिदी छ।
ए दिदी हुनुहुन्छ। ए अनि तिमीले भनिरहेको थियौ एकछिन अगाडि ऱ्याप पनि गाउँछौ अरे, त्यो ऱ्याप चाहिँ कुन हो अलिकति सुनाइदेऊ न।
हो, हामीहरू ऱ्यापे ऱ्यापे बाउको पैसा चोरी मैले गाँच किन्न थालेँ, घरको बुढी छोडी मैले ट्यापे बन्न थालेँ, टप किन्न जाँदाखेरि च पर्छ, दाहिने आँखा मार्दाखेरि ल पर्छ, कालो घोडा मऱ्यो भने सेतो घोडा दिम्ला, मेरो केटी छोइस भने एक मुखो दिम्ला, मेरो नाम सेरे आँखा डेरे डेरे ऐनामा हेर्दा आँखा रातो रातो, तन्नेलाई देख्दाखेरि जान्छ मेरो सातो, बोतलको प्याक्सीले आँखा सल्काइ स्याक्सीले, इज्जत गयो च्यातेको म्याक्सीले। हो एक बोतल झिल्के, दुई बोतल झिल्के, तिन बोतल खाएपछि नालतिर मिल्के, भोलि उठ्दाखेरि टाउ दुख्ने बानी आज भोलि किन हो पत्ता दिनु नानी, ज्याङमा ज्याङमा सिस्नुको ज्याङमा भोलि उठ्दाखेरि टाउ दुख्ने आङमा सबैले भन्छन्, हो सबैले भन्छन् गुड फ्राइडे, आफू त यस्तै every day, Saturday disco Sunday dance, मायामा पाउँदा घुमाइन चान्स, ओनी र माया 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 जाऊ आज रोदीमा, कान्छो छोरो बाउको जमिनदार हो गाउँको, नक्कलीसँगै चुम्ने रहर हो। मेरो नाम राहुल उज्जैनीको साहु, केटाको पाइट केटीले चोइलाउँछ अब लाउँछु जामा, कहिले पनि देखेको छैन जन्मदिने आमा।
अनि यसरी तिमीले गीत गाएर हिँडिराख्दा तिम्रो घरको मान्छेहरूले यसरी नजाऊ, घर छोडेर जानुहुन्न, गीत गाउनुहुन्न भन्ने भन्नुहुन्न? भन्नुहुन्न है। अनि तिम्रो बुवा मम्मी चाहिँ अहिले घरमै हुनुहुन्छ?
नारायणघाट चितवन।
चितवन हुनुहुन्छ। ए अनि यहाँ चाहिँ तिमी अहिले कहाँ हजुरआमा हजुरबुवासँग बस्छौ? ए अनि तिमीले यसरी गीत गाएर एक दिनमा कति जति पैसा कमाउँछौ?
मैले 500-600
500-600 रुपियाँ कमाउँछौ। तिमी बिहान कति बेला आउँछौ यसरी गीत गाउनको लागि?
बिहान त्यस्तै 9-10 बजीतिर आउँछ।
अनि 9-10 बजे आउँछौ भरे भनेपछि अहिले कति बजिरहेछ? लगभग 6 बज्न आँटिसक्यो। 6 बजे फर्किन्छौ भने स्कुल चाहिँ कतिखेर जान्छौ?
म स्कुल बिदा, यस्तो बिदा भएको बेला मात्रै हो कि यता आउने।
ए बिदा भएको बेलामा मात्रै यसरी गीत गाउन आउँछौ। अनि के भन्छ अरे, तिमी यसरी गीत गाउन आइरहँदा अनि तिमीले त्यो कमाएको पैसाले चाहिँ के गर्ने गरेको छौ?
मैले के नि गर्दिनँ, राख्छु जम्मा गरेर,
ए तिमीले त्यो पैसा आफै राख्ने गरेको छौ कि अथवा हजुरआमा हजुरबुवालाई राख्नलाई दिने गरेको छौ?
म आफै राख्छु,
आफै राख्छौ। अनि पछि त्यो पैसा जम्मा गरेर के गर्ने सोच छ तिम्रो?
आफूलाई चाहिएको सामान किन्ने।
आफूलाई चाहिएको भन्नाले कस्तो चाहिन्छ तिमीलाई? अब भन न, तिमीले अहिलेसम्म के के सामान किनेछौ?
मैले थुप्रै किने हो।
थुप्रै के के किनेछौ भन न, भन न, फरक पर्दैन।
मैले चप्पल, जुत्ता, टी सर्ट, प्यान्ट, ट्र्याकहरू।
अनि त्यस्तो कुराहरू किन्नको लागि तिम्रो बुवा मम्मीले दिनुहुन्न पैसा?
हजुर
बुवा मम्मीले दिनुहुन्न पैसा त्यस्तो कुराहरू किन्नको लागि? दिनुहुन्छ, तर तिमीसँगै पैसा भएको हुनाले तिमी आफै किन्छौ होइन त? त्यही हो। अनि अरू अरू गीत पनि आउँछ तिमीलाई?
यति नै हो।
अनि तिमी ठुलो भएर भविष्यमा चाहिँ के बन्ने सोच गरेको छौ? अब तिमीलाई त गीत गाउन पनि आउँछ, ऱ्याप पनि आउँदो रहेछ, अनि चाहिँ तिमी के गर्ने सोच गरेको छौ अब ठुलो भएर?
म ऱ्याप हान्न।
ऱ्यापर बन्ने सोच छ? ए ल, तिमी राम्रोसँग पढ्नु, सबभन्दा पहिला चाहिँ पढाइ नै ठुलो हो होइन। पढेपछि चाहिँ अनि बिस्तारै ऱ्यापहरू पनि सिक्दै जानु होइन। यो एउटा ऱ्यापले चाहिँ पुग्दैन, धेरै कुराहरू सिक्नुपर्छ ऱ्यापर बन्नको लागि, अरू कुराहरू पनि सिक्दै जानु, राम्रोसँग पढ्नु। अनि गीत गाउने चाहिँ यो छुट्टीको बेला चाहिँ ठिकै हो, स्कुल भएको बेला गीत नगाउन आउनु, घरमा बस्नु, अनि मम्मी बुवालाई पनि त्यही भन्नु। ल, अहिले तिमीले यो जुन गीत गायो त्यसको लागि तिमीलाई धन्यवाद है त।
हस् नमस्ते, धन्यवाद।